चितवन राष्ट्रिय निकुञ्ज नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो। सन् 1973मा यस संस्थाको स्थापना भएको हो र 1984मा विश्व सम्पदा स्थलको दर्जा प्रदान गरिएको थियो। यसले 952.63 स्क्वायर किलोमिटर क्षेत्र ओगटेको छ र दक्षिण तराई क्षेत्र नवलपुर, पर्सा जिल्लाहरूमा अवस्थित छ। चितवन र मकवानपुरका उचाइमा यो नदीको बेसीमा करिब 100 मिटरसम्म छ। संरक्षित क्षेत्रको उत्तर र पश्चिममा नारायणी र राप्ती नदी प्रणालीबाट मानव बस्तीहरूको प्राकृतिक सीमा बन्दछ। चितवन राष्ट्रिय निकुञ्ज पूर्वमा पर्सा राष्ट्रिय निकुञ्ज छ भने दक्षिणमा ठूलो हिसाबले भारतीय टाइगर रिजर्भ वाल्मीकि राष्ट्रिय निकुञ्ज छ। जम्मा 2075 स्क्वायर किलोमिटरमा बाघका लागि संरक्षित क्षेत्र रहेको छ। यस निकुञ्जभित्र जलोदर घाँसे मैदान र चिसो पातलो वन पनि रहेको छ। चितवन राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा लोकप्रिय पर्यटन स्थल हो। यस निकुञ्जका दुई मुख्य प्रवेशद्वारहरू छन्, पूर्वमा सौराहा र पश्चिममा मेघौली गाउँ। यस ठाउँले 38,200 स्क्वायर किलोमिटर क्षेत्र ओगटेको छ। यसै निकुञ्जको छेउ हुँदै गहिरो मानिने कालीगण्डकी नदी हिमालयदेखि आएको बेसीभन्दा तलसम्म पनि बग्दछ। यो एक आपसमा जोडिएको हिमालयन इकोसिस्टमको श्रृङ्खलामा एउटा महत्त्वपूर्ण लिङ्क बनाउँदछ, जुन अर्को प्रकारको इकोसिस्टम कार्यका लागि महत्त्वपूर्ण हुन्छ।